200 वर्ष
हामी थप अधिकारको
केन्द्रीकृत एकात्मक सामन्ती राज्य व्यवस्थाको अन्त्य, गणतन्त्रको स्थापना
र समृद्धि देशको मुख्य आवश्यकता हो।
गरेर हामी करिब 2 दशक पार हुन लागेको बेलामा केही व्यक्तिहरूले राजतन्त्रको वकालत गरिराख्दाखेरि हामीले यति मात्रै गर्न खोजेको हो।
जनताले समृद्धिको मान्यता
यो प्रदर्शनले राजतन्त्रको विषयमा कुरा उठाएर उठ्नेहरूलाई नेपाली जनता
समृद्धि बनाएर, कार्यक्रम बनाएर,
उत्पीडन र अन्याय र अत्याचारबाट जसरी 240 वर्ष पार गर्दै गणतन्त्रात्मक व्यवस्थामा आइयो, त्यसलाई संरक्षण र सम्वर्धन गर्नका निमित्त आज यो प्रदर्शन भएको हो।
भ्रष्टाचार, दलाल, पुँजीपति,
त्यसैले हामी तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट पनि हामी यो देशमा गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रात्मक संविधानमा समावेशी, समानुपातिक र सहभागिताको कुरा, सुनिश्चितताको कुरा गरे तापनि अहिलेको राज्य सञ्चालन गर्नेहरूले पूर्ण जनताको अधिकार दिएको छैन, संघीयताको भाव जनतामा भएको छैन।
लागे एक एक गरेर तिनीहरूका फाइल
त्यसको पूर्णताको निमित्त पनि यो देशमा जसरी सुशासनको प्रक्रियालाई हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि त्यसलाई अगाडि बढाएको थियो, यो अहिलेको दुई तिहाई बहुमतको दम्ब बोकेका सरकारले नेपाली जनताको निरङ्कुशता लादिएर कुलमान घिसिङ जस्तो व्यक्तिलाई जसरी
भएर मुद्दा
अवदस्थ गर्ने र बर्खास्त गर्ने प्रक्रियालाई अगाडि बढायो, त्यसको विरुद्ध पनि यो आन्दोलन हो, यो प्रदर्शन हो भन्न चाहन्छु।
त्यसरी तपाईँहरूले आज यहाँ प्रदर्शन गरिरहनु भएको छ, तिनकुनेमा पनि राजावादीहरूले आफ्नो प्रदर्शन गरिरहेका छन्। यो चाहिँ के हो, तपाईँहरूको के प्रतिस्पर्धा हो राजावादीहरू र गणतन्त्रवादीहरू?
हामी उनीहरूसँग प्रतिस्पर्धा होइन, जसले तिनीहरूले हो हल्ला चलिराखेको छ, हो हल्लाको विरुद्ध नेपाली जनता साँच्चीकै यो देशमा समावेशी, समानुपातिक र गणतन्त्रलाई चाहन्छ भनेर देखाउन मात्रै खोजिया हो। हामीले त्यति मात्रै होइन, यो सरकारको भ्रष्टाचारको जुन खालका चाहिँ प्रक्रियाहरू, भ्रष्टाचारले संरक्षण र भ्रष्टाचारीहरूले नियुक्ति भइराखेको छ, त्यसको विरुद्धको पनि हाम्रो प्रदर्शन हो। त्यसैले राजावादीहरूको विषय त हामीलाई धेरै तिनीहरू ठुलो लाग्दैन, तिनीहरू के पनि होइन। दुई चारजना मान्छेले मनोरञ्जनको लागि नारा लगाउँदैमा यो देशमा गणतन्त्र जाँदैन। त्यसैले त्यसमा हामी चिन्ता छैन। हामीलाई चिन्ता छ भ्रष्टाचारको मुक्त सुशासनको स्थापना र सुशासनलाई सुनिश्चितताको निमित्त यो प्रदर्शन हो।
तर राजावादीहरूसँग गणतन्त्रवादीहरू डराए, राजावादीहरूको उपस्थितिको कारणले गर्दा त गणतन्त्रको जगै हल्लियो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ नि, के भन्ने?
होइन, त्यस्तो होइन। यो देशमा जसरी गणतन्त्र स्थापना भयो, 240 वर्षसम्म केन्द्रीकृत निर्माण एकात्मक र सामान्य राज्य व्यवस्थाको विरुद्ध लड्न हामी यता नेपाली जनतालाई 3 करोड नेपाली जनतामा स्टेप बाई स्टेप 46, 52 साल 10 वर्ष जनयुद्ध, 62 63को आन्दोलन यसरी छेडेर स्थापना भएको गणतन्त्र हो। त्यसैले यो गणतन्त्रको जग त्यति सिधै दुई चारजनाले उठाउँदैमा हल्लिँदैन।
भनेपछि राजसंस्था पुनर्स्थापना यो देशमा असम्भव छ।
सम्भव छैन, सम्भव छैन।
अब तपाईँहरूको यो प्रदर्शनले अहिलेको वर्तमान सरकारलाई कस्तो किसिमको असर पार्ला? तपाईँहरूले कुलमान घिसिङलाई समर्थन गरेर पनि प्रदर्शन गरिरहनु भएको छ, तर यो सरकारले त वास्ता गरेको छैन नि, तपाईँहरूलाई टेरेको छैन नि। यो केही पनि होइन, यो त सामान्य प्रदर्शन हो, यसले केही असर पर्नेवाला छैन भनिरहेको छ नि सरकार।
यो एउटा के हो त भन्यो भने उच्च अहङ्कारवादी भन्छ नि, उच्च अहङ्कारवादी सोचले जुन सत्तामा लिप्त भइराखेको छ, जनताको कुरा सुनिराखेको छैन, त्यसको विरुद्ध जनताले जसले हिजो 240 वर्षको राजतन्त्र त फाल्ने जनताले कुनै पनि व्यक्तिलाई फाल्न कुनै पनि ठुलो कुरा छैन। त्यसैले त्यसले जति सुन्दैन उसको दिन त्यति छोटो छ। हामी यही भन्न चाहन्छौँ,
सरकार हल्नेवाला छ।
यो सरकार यदि नेपाली जनताको सुशासनको कुरा, भ्रष्टाचारको अन्त्यको कुरा यदि उल्लेख गर्दैन भने यो सरकारको अवश्य अन्त्य हुनेछ।
शासकका वरिपरि बसेर
84 सालमा नेकपा माओवादीले स्पष्ट बहुमत ल्याउने सम्भावना के छ?
यो देशका ठुला भन्ने दुईटा पार्टीले सरकार चलेर जनतालाई जसरी दमन गरिराखेको छ, कुलमान जस्तो व्यक्तिलाई जसरी अवगत गरिराखेको छ, त्यसले गर्दाखेरि यो सरकार जनताको पक्षमा छैन। दुईटा ठुला गठबन्धनहरूले जनताको पक्षमा छैन। त्यसैले जनताको पक्षमा लड्ने, यो देशले खोज्ने, यो देशले रोज्ने, यो देशले समाजलाई चलाउन सक्ने, यो देश चलाउन सक्ने यस्तै नेतृत्व हो कमरेड अध्यक्ष प्रचण्ड। त्यसैले माओवादीमा केन्द्रित हुन्छ र 84 सालमा माओवादीले स्पष्ट बहुमत जनताले दिन्छ अनि यो सबैको अन्त्य हुन्छ। यो कुरा तपाईँको सुनिश्चितताको रूपमा अगाडि बढिराखेको छ।
सम्भव छ, सम्भावना छ,
एकदम सम्भावना छ। जनताको लहर हेर्नु न, पूर्व पश्चिमदेखि अहिले यहाँको सहभागी सम्मानले यही देखाउँछ सम्भव छ। दुनियाँमा सम्भव नहुने भन्ने के पनि छैन, सम्भव छ।
हस्, धन्यवाद यहाँलाई। यो
यो मिडिया मार्फत तपाईँको जसरी हाम्रो आवाजहरूलाई तपाईँले जनतामा सम्प्रेषण गर्न प्रयत्न गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हुन्छ।